ल दर्शक महानुभावहरू, यो welcome cross जाने बाटो ढलाइ हुँदैछ आज। देखिरहनु भएको छ श्रमदाताहरू यताबाट राम्रो देखिने रहेछ। उपस्थिति भइसकेको छ श्रमदाताहरू। अहिले हाम्रो कुन्दन दाई, समीर तामाङ तथा बनाएको समाजका अध्यक्ष समीर तामाङज्यूहरू पनि आइसक्नु भएको छ। हाम्रो यहाँ नगर प्रहरी हाम्रो हवलदार साहब पनि बेल्चा बोकेर काम सुरु गरिसक्नु भएको छ। यस्तो छ, यसरी श्रमदान चलिरहेछ। धरान श्रमदानको सहर हो, त्यसै पनि श्रमदान मार्फत विभिन्न काम कार्यहरू, विकासको कामहरू भइरहेको हामी देखिरहेछौँ र तपाईँहरूलाई देखाउने काम पनि हाम्रो मिडिया our Dharan online media लगायत धरानका मिडियाहरूले गरि नै रहेको तपाईँहरूलाई यादै छ, थाहा नै छ। देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो मेसिन चाहिँ एउटा मात्रै भएर अलिकति काम ढिलो हुने रहेछ, नभए चाहिँ हेर्नु न उहाँहरू मसला तल सबै पुऱ्याइसक्नुभयो। यो
हेलो।
फोटो होइन, आकाश फोटो। के छ भाइ खबर?
एकदम आराम छ। आरामै हुन्छ नि तपाईँ?
आजको अपरेटर
आजको म भइरहेको छु।
भरे एक्सट्रिम खानु पाइयो होइन? आधी आधी है त।
ल हुन्छ, अहिले भेट्नुपर्छ।
ल कुन्दन दाइ, यो पछाडि चस्मा लाएर है आउने रहेछ त यो चलाउनु पनि
आउँछ यार, जे पनि गरेर आउँछ क्या, नगर्नेलाई केही पनि छैन, गर्नेलाई जे पनि हुन्छ होइन, गर्नुपर्छ त।
है।
त्यो घट्दा घट्यो, घटेन नि। झन् रमाइलो साथीहरू हाँस्नुहुन्छ बिदा गरे। खै
पक्कै
यो त त्यति सेफ हो नि त होइन।
सेफ्टी हो। ल हुन्छ, यता हाम्रो नगर प्रहरी हवलदार साहब पनि लागि पर्नु भएको छ। मिस चन्द्र, ल श्रमदान श्रमदान।
रमदान जय धरान।
ल श्रमदान।
यसरी मुनिबाट पास गर्दै पठाउनु उता।
स्वतन्त्र नागरिक समाजका अध्यक्ष हाम्रो समीर तामाङजी पनि आइसक्नु भएको छ।
बिहानै
बिहानै श्रमदान चलिरहेछ है।
भव्य चलिरहेको छ नि। अब के हुन्छ भन्ने कुराहरू देखाउनु परेछ क्या श्रमदानबाट। यहाँ देखिहाल्छ नि अब।
असम्भव केही छैन भन्ने कुरो होइन।
बाटै बनाउनु थालिसक्यो श्रमदानबाट, अनि दिएन कुरो अब।
त्यही त हिजोको दिनमा यो टिकट किन लिएको भनेर विवाद आइरहँदा आज यहाँ रिजल्ट देखियो नि त होइन।
हो हो अनि हो
त्यही टिकट काटेकोले यहाँनिर विकास सुरु भइसकेको छ।
अनि भयो अनि ल देखियो त त्यस्तो कुरा हो होइन।
हजुर हजुर।
भनेपछि यो टिकटको पैसाले विकास भएको हो।
भइहाल्छ नि अब। हाम्रो त तपाईँको श्रमदान छँदैछ होइन, सिमेन्ट र बालुवा किनिदिइहाल्छ, भट्टा रड किनिदिइहाल्छ, हामीहरू ट्याङ्की ढुङ्गा खोलाबाट निकालेको छ।
ढुङ्गा खोलामा जति पनि पाइन्छ। ल काम सबैले हातमा हात।
बिस्तारै।
कमला गयो भने त फेरि कमला रिसाउँछ त।
हो नढाँटी भन्दा
तान्नु तान्नु
माल परेको छैन, कहाँ तान्नु लाग्छ?
म्याक्स सर, यो ढलाई त बाक्लो हुने हो कि क्या हो?
हजुर
साह्रै बाक्लो देखिन्छ त कि के हो यो?
यस्तो छ, यो हुनुपर्ने चाहिँ 8 इन्च हो होइन, तर यहाँ 6 इन्च हो, 8 इन्च नै बढी भइसक्यो।
कति इन्चको हो यो? त्यही त भनेको।
के भयो भन्दाखेरि नि यो भाग र त्यो भाग अग्लो बिचमा अलिकति खाल्टो भइदियो क्या, त्यो सोलिङ गरेर सोलिङ हिर्काउँदाखेरि दबेर बस्यो, त्यसले गर्दा अलिक केही ढुङ्गा छोपेको छौँ, माथिको ठिक छ, यो भाग मात्रै हो, यहाँसम्म चाहिँ अलिक बढी नै बस्यो,
भनेपछि 6 हुनुपर्ने 8 भयो भने त झन् दह्रो हुने भयो नि।
डह्रो चाहिँ हुने भयो। अनि पछि किनमेलको पैसा नपुग्दाखेरि त दत्ताइ रुनुहुन्छ नि त फेरि। हामी त लगाइदिने हो होइन, खाइदिने हो, चाहिँ नि गरिदिने हो, तर दत्ताइले चाहिँ अब सीमित पैसाले खरिद गर्नुपर्ने, 6.5 लाखले पुऱ्याउनु पर्ने, भरे 7.5 लाख भयो भने त 1 लाख गोजीले पऱ्यो, ठुलो कुरो पनि होइन।
पर्यो
लाउरे मान्छे के पेन्सन कसलाई खाइदिने छोरो बुहारी सबै के टेन्सन हो भाइ, जलाउने मान्छे नै होइन।
डक्टर हो त नि, सबै डक्टर।
अनि गाडी घोडा चाहिँ एउटा व्यवसाय भएर त 20-30 हजार दिने मान्छेले यो नाथेको बेला के हो र भन्ने हुन्छ नि।
के छ त आज यो रड बुनेको सामान गर्ने कि के छ है?
सके त गर्ने हो नि, सके त त्यति पुऱ्यायो भने त ठुलो हुन्छ
आज दिनैभरि गर्ने, जति सक्छ सक्छ दिनैभरिमा है।
दिनै भयो। तर
यसलाई अनि केही दिन रेस्ट गर्ने योजना छ कि अब माथि फेरि थालिहाल्ने हो? यो माथि त रड बन्नु
होइन, यस्तो छ, हामी त कन्टिन्यू गर्छौँ नै।
कन्टिन्यू हो।
श्रमदाताहरू अब कति के गर्नु त थाहा भएन, तर जो हामी योभन्दा अगाडि गराएको थियौँ नि 2-4 दिन अगाडि, त्यो टिम त हामी नसकेसम्म कन्टिन्यू नै हुन्छ।
कन्टिन्यू हो। तर अब यो जस्तै सरकारी योजनाबाट गरेको भए तपाईँको 5-6 महिनामा ज्यादा दुई सालै लाग्थ्यो होला।
सर
एक साल चाहिँ अब यो मिलाइदिन्थ्यो, अर्को साल होइन ढलाइ गरिदिन्थ्यो होला, 2-3 साल त लाग्ने थियो।
होइन
तर तपाईँहरूले गरेपछि लगभग एक महिनामा
लाग्दैन, सुरु गरेको 10-5 दिन भयो होला, अनि
10-12 दिन भयो।
भयो होला, अनि त्यो पनि 2 दिन त रेस्ट नै गऱ्यौँ होइन, त्यो गर्दा 12-13 दिन भयो होला आज ढलाई। अब करिब 5 दिनमा त सक्छौँ होला।
ढलाइ अब लगभग भनेपछि 15-20 दिनमा त यहाँ त मान्छे हिँड्न थालिसक्छ गजबले।
थाल्छ गजबले नि। फेरि हेर्नु न मसलाको लसा कस्तो मजाले आएछ, ल लसा परेर त्यो तलको चाहिँ नि हाम्रो थारू समुदायले मसला पिसेको चाहिँ लसा आएछ है, कस्तो मजाले। अनि यो त्यो बाक्लो हो, त्यस्तै हो।
आज अलिकति यसो हेर्दा नि म्याक्स सर, एउटा मेसिनको कमी चाहिँ भएर रहेछ क्या, दुईवटा भएको भए त
त्यो हुन्थ्यो होला, होइन ठिकै छ। हामीले जिउ पनि अलिक साथसाथै काम गरिरहेको हुनाले हिजो पनि बिचरा यो श्रमदाताहरू पाइप तान्दा तान थाकेकै हुनुहुन्छ होइन, उहाँलाई दुई दुईवटा मेसिन लगाएर पेलाउनु पनि हुँदैन।
हो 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 दिनैभरि
हामीले आफै सक्नुपर्छ भन्ने केही छैन। दह्रो टिकाउशील र 2-4 दिन ढिलो सक्दा केही फरक पर्दैन, त्यो हो।
एक दिन ढिलो भयो भने केही फरक परेन।
हामी कति दिन हिँडेकै हो त, एक वर्ष त त्यतिकै हिँड्यौँ त होइन, झुलोमा 2-4 दिन ढिलो हिँड्दा केही फरक पर्दैन।
ल हस् हुन्छ, धन्यवाद। ओके।
दर्शक महानुभावहरू, हाम्रो म्याक्स सर विशेष यहाँको उहाँहरूले लिडै गरिरहनु भएको छ। उहाँहरूले प्रत्येक दिन जसो ढलाइ गरिरहनु भएको छ यो। ल, खाजाको पनि व्यवस्था गरिएको रहेछ यहाँ, खाजा श्रमदाताहरूलाई।
त्यो त यो माइकको भरै हुँदैन क्या, त्यो भएर म त
भर हुँदैन।